नयाँ जडान गरिएको राडारको प्राधिकरण जापानी दूतावास र जाइकाको उच्चस्तरीय प्रतिनिधि मण्डलले बुधबार प्राविधिक परीक्षणको अनुगमन गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाल ६० एरोनोटिकल माइल क्षमताको राडार सञ्चालनमा रहेकोमा अब १२० एरोनोटिकल माइलमा स्तरोन्नति हुनेछ। नयाँ प्रणाली जडानसँगै आकाशमा जहाज होल्ड गर्नुपर्ने समस्याको अन्त्य हुने दावी गरिएको छ। भट्टेडाँडाको ८,२०० फिट अर्थात् २,३०० मिटर उचाइमा जडान गरिएको राडार र अन्तर्राष्ट्रिय विमानस्थलमा जडित नयाँ प्रणालीको परीक्षण सफल भइसकेको छ। नयाँ राडारले काठमाडौँदेखि ४५० किलोमिटरको दूरीमा रहेका जहाजको अवस्थाबारे जानकारी लिन सकिनेछ।
अहिलेसम्म हाम्रो 50 नटिकल माइल काठमाडौँबाट 50 नटिकल माइलको सेरोफेरोमा मात्रै हामीले राडारबाट सेवा प्रदान गरिरहेका थियौँ, जुन तपाईँको 1998 देखि सुरु भएको हो। तर अहिले के भने ट्राफिकको वृद्धि पनि भइसकेको छ, कन्जेसन पनि बढेको छ र हामीलाई मोर सेक्योर पनि हुने अवस्था भएको हुनाले जापानिज गभर्मेन्टको एसिस्टेन्टमा तपाईँको यो जुन प्रोजेक्ट कम्प्लिट भएको छ र हामी 1 फेब्रुअरीदेखि यो पूर्ण रूपमा अपरेसनमा ल्याउँछौँ। यो अपरेसनमा ल्याइसकेपछि नेपालको 75% एयर स्पेस अन्डर सर्भिलेन्स।
नयाँ राडारको गत कार्तिक ३० गतेदेखि मङ्सिर ३ गतेसम्म संयुक्त राज्य अमेरिकाको फेडरल एभिएसन एडमिनिस्ट्रेसनको जहाजले उडान गरी परीक्षण गरेको थियो। भट्टेडाँडामा जडित राडारले नेपालको पूर्वको सबै भूभाग र पश्चिममा दाङसम्मको विमानको गति, उचाइ लगायतको जानकारी पाउन सकिने प्राधिकरणले जनाएको छ। अहिलेसम्म २० देखि २८ किलोमिटर अन्तरको दूरीमा राखेर उडान अवतरण गराउँदै आएको थियो। विक्रम सम्वत २०५७मा पहिलो पटक नेपाली आकाशलाई सुरक्षित बनाउन जापान सरकारको सहयोगमा राडार जडान गरिएको थियो। उक्त राडार पुरानो प्रविधिको भएकाले नयाँ राडार सञ्चालनमा ल्याइएको हो। थाई एयरको जहाज रसुवाको घोप्टे भिरमा दुर्घटना भएपछि राडार जडान गरिएको थियो।